कहानी 45 भाग 5। येशू आफ्ना चेला थोमाकहाँ देखा पर्नुभयो। प्रभु येशू ख्रीष्ट मृतकबाट 3 दिन पछाडि बौरी उठेर आउनुहुँदा 12 जना चेलाहरूमध्ये थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरूले थोमालाई भने, हामीले प्रभुलाई देख्यौँ। तर थोमाले उनीहरूलाई भने, जबसम्म म उहाँको हातमा किल्लाहरूका डोब देख्दिन र किल्लाहरूको डोबमा मेरो औँला हाल्दिन र उहाँको कोखमा मेरो हात नहालेसम्म म यो कुरामा विश्वास गर्दिन। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्र थिए। थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा खडा भएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब येशूले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरो हातहरू हेर। तिम्रो हात बढाएर मेरो कोखमा हाल। शङ्का नगर, तर विश्वास गर। थोमाले येशूलाई भने, मेरा प्रभु, मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको हुनाले ममाथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेकै छैनन् र पनि ममाथि विश्वास गर्छन्। येशूले अरू धेरै चिन्हहरू चेलाहरूको अगाडि गर्नुभयो, जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्। तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्।